तीक्ष्णस्थूल हनुर्विशाल वदन पिङ्गलोक्षोत्मजः स्त्रीद्वेषी प्रिय मांसकानं ननगम कृत्यं कार्यचीरणम। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी तपाईहरूलाई सिंह राशिको स्वभाव कस्तो हुन्छ भन्ने विषयमा विशेष जानकारी दिन गइरहेका छौँ। विशेषतः सिंह राशिको स्वामी सूर्य हो, त्यसैले सिंह राशिलाई अत्यन्तै शक्तिशाली राशिका रूपमा लिने गरिन्छ। ग्रहहरूमा सबैभन्दा शक्तिशाली ग्रह सूर्य भएका कारणले नै सिंह राशिलाई अलि बढी शक्तिशाली राशिका रूपमा लिने गरिएको हो। सिंह राशि स्थिर संज्ञक राशि हो, त्यसैले सिंह राशि भएका व्यक्तिहरू अत्यन्तै निडर हुन्छन् र आफ्नो निर्णयबाट कति पनि विचलित हुन सक्दैनन्। सिंह राशिलाई अग्नि प्रधान तत्त्व राशि पनि भनिन्छ। त्यसकारण विशेष गरी सिंह राशिका व्यक्तिहरू अत्यन्तै ज्वलितवान हुन्छन्, अत्यन्तै क्रोधी हुन्छन् र आफ्नो कामबाट उनीहरू विचलित हुँदैनन् र आफूसँग भएको नेतृत्वदायी क्षमतालाई उनीहरूले जुनसुकै ठाउँमा पनि उपयोग गर्न चाहन्छन्। सिंह राशि पूर्व दिशाको स्वामी हो, यसैले सिंह राशि भएका व्यक्तिहरूलाई आफ्नो जन्म घरदेखि पूर्व दिशामा कुनै व्यवसाय अथवा आफ्नो काम सञ्चालन गर्नुभयो भने विशेष लाभ प्राप्त हुन सक्दछ। सिंह राशि क्षत्रिय वर्णको राशि हो, त्यसैले सिंह राशि भएका व्यक्तिहरू शारीरिक रूपले सुगठित, बलवान र अत्यन्तै हृष्टपुष्ट रहने गर्दछन्। मोटो गर्दन भएका, शरीर पनि मोटो भएको, आँखामा केही कैलोपन भएका कारणले गर्दा आँखामा केही विकार भएको जस्तो देखिन्छ। सिंह राशि भएका व्यक्तिहरू कम सन्तानवाला हुन्छन् अथवा कम पुत्रवत हुन्छन्। यिनका स्त्रीहरू अत्यन्तै द्वेषी हुने गर्दछन् भने सिंह राशि भएका व्यक्तिहरूले मांस तथा भोजनमा विशेष ख्याल गर्ने गर्दछन्। धेरै खालका भोजन गर्ने, धेरै परिकार भएको भोजन गर्न मन पराउने र एकैपटकमा पनि अलि धेरै खाना खान रुचाउने खालका हुन्छन्। सिंह राशि भएका व्यक्तिहरू थोरै समयमा पनि अलि चाँडै चाँडै रिसाउन सक्छन्, अत्यन्तै क्रोधी हुन्छन् र आफ्ना कुरालाई मात्रै माथि पार्नका लागि हरेक उपायले अग्रसर रहिरहेका हुन्छन्। सिंह राशि भएका व्यक्तिहरूलाई उदरसँग सम्बन्धित विकार हुन सक्छ अथवा पेटको समस्या निम्तिन सक्दछ। सिंह राशि भएका व्यक्तिहरू अत्यन्तै त्यागी, दानी, अत्यन्तै पराक्रमी, अत्यन्तै सहिष्णु र सहयोगी भाव पनि रहेको हुन्छ र उनीहरू साथीभाइका बीचमा पनि कुनै खेलमा पनि उनीहरू लिडरसिप गरेर अथवा नेतृत्व गरेर अगाडि बढ्नका लागि अत्यन्तै अग्रसर रहन्छन्। सिंह राशि भएकै व्यक्तिहरूलाई प्रमुख बनाएर जसले आफ्नो यात्रा अगाडि बढाउँछ ती व्यक्तिहरूलाई अथवा ती अन्य साथीहरूलाई पनि अत्यन्तै सहानुभूति मिल्छ र सजिलै त्यो यात्रा सम्पन्न हुन सक्दछ। सिंह राशि भएका व्यक्तिहरूका लागि मेष राशि अत्यन्तै शुभ मानिन्छ। यदि तपाई कुनै व्यवसाय अथवा सामूहिक रूपमा कुनै यात्रा गर्दै हुनुहुन्छ र कुनै मित्रताको भाव विकास गर्दै हुनुहुन्छ भनेदेखि मेष राशिका व्यक्तिहरूसँग आफ्नो मित्रता भाव अगाडि बढाउनु भयो भने त्यो मित्रता लामो समयसम्म चलिरहन सक्दछ। यसबाहेक सिंह राशि उनीहरूका लागि रातो रङ वा खैरो रङ अत्यन्तै शुभ रङ मानिन्छ। सूर्य ग्रह उनीहरूका लागि शुभ ग्रह हो भनेदेखि एकको संख्या सिंह राशि उनीहरूका लागि अत्यन्तै शुभ मानिन्छ। त्यसरी अन्तिममा एक आउने अथवा धेरै संख्या भएको छ भनेदेखि सबै संख्याहरूलाई जोडेर अन्तिमको अङ्क एक आउँछ भनेदेखि त्यो संख्याबाट सिंह राशि उनीहरूका लागि विशेष लाभ मिल्न सक्दछ। सिंह राशि उनीहरूका लागि आइतबार र सोमबार विशेष लाभको बार हो र कुनै पनि काम गर्दा आइतबार वा सोमबार पारेर गर्नुभयो भने विशेष फाइदा लिन सक्नुहुनेछ। सिंह राशि उनीहरूका लागि भदौ महिना विशेष फलदायी महिना मानिन्छ भने सिंह राशि उनीहरूका लागि पूर्व दिशा विशेष फलदायी दिशा हो। यसैगरी रत्नका हिसाबले माणिक्य रत्न सिंह राशि उनीहरूका लागि राम्रो रत्न मानिन्छ अथवा शुभ रत्न मानिन्छ। तर मकर राशि र मीन राशि सिंह राशि उनीहरूका लागि अत्यन्तै बेमेल राशिहरू हुन्। यी राशिहरूसँग सकेसम्म सिंह राशि उनीहरूले सङ्गत नगर्दै उपयुक्त हुन्छ। सिंह राशि उनीहरूका लागि कालो रङ शत्रु रङ नै हो, त्यसैले आफ्नो वाहन अथवा पोसाकमा कालो रङको प्रयोग गर्दै नगर्नुहोला र घरमा कुनै रङ रोगनको प्रयोग गर्दै हुनुहुन्छ भनेदेखि कालो रङको प्रयोग गर्न राम्रो मानिँदैन। सिंह राशि उनीहरूका लागि शनिबार र शुक्रबार विशेष हानिकारक बारका रूपमा लिइन्छ भने सिंह राशि उनीहरूका लागि शनि ग्रह पनि अत्यन्तै दोषकारक मानिन्छ र अत्यन्तै पीडादायक मानिन्छ। सिंह राशि उनीहरूका लागि 8 अङ्क अशुभ अङ्क मानिन्छ। अन्तिममा 8 आउने र सबै सङ्ख्या जोडेर अङ्कहरू जोडेर अन्तिममा योगफल 8 आउँछ भने पनि त्यो सङ्ख्या अत्यन्तै नराम्रो मानिन्छ। त्यसैले कुनै पनि काम गर्दाखेरि 8 को सङ्ख्यालाई छोडेर मात्रै काम अगाडि बढाउँदा राम्रो हुनेछ। सिंह राशि उनीहरूका लागि फाल्गुन महिना, चैत्र महिना अशुभ महिना हुन् भनेदेखि पश्चिम दिशा र उत्तर दिशा पनि अत्यन्तै अशुभ मानिन्छ। त्यसैले कुनै पनि पेसा व्यवसाय गर्दा फागुन र चैत महिनामा आरम्भ नगर्नुहोला र पश्चिम दिशामा र उत्तर दिशामा कुनै पनि पेसालाई अगाडि नबढाउनुहोला। विशेष गरी तृतीया, पञ्चमी र त्रयोदशी तिथि सिंह राशि हुनेहरूका लागि अशुभ तिथि मानिन्छ। यी तिथिहरूमा पनि काम सुरुवात गर्नुभयो भनेदेखि ती कामबाट कहिले पनि सफलता मिल्न सक्दैन। सिंह राशि उनीहरू विशेष गरी आफ्नो जीवनमा समाजसेवी बन्न सक्छन् वा राजनीतिज्ञ बन्न सक्छन् अथवा जुनसुकै ठाउँमा रहे पनि उनीहरू नेतृत्वदायी भूमिकामा रहने भएकाले उनीहरूलाई नेता भन्न पनि सकिन्छ। लेखापढी व्यवसायमा पनि उनीहरूका लागि विशेष लाभ मिल्न सक्दछ भने जुनसुकै कार्यालयमा काम गरे पनि उनीहरू त्यो कार्यालयको प्रमुख भएर काम गर्न सक्ने सामर्थ्यता राख्दछन् र इच्छा पनि गर्दछन्। सिंह राशि उनीहरूका लागि परोपकारी व्यवसाय अथवा सामुदायिक कामहरूमा पनि त्यत्तिकै लाभ मिल्ने देखिन्छ। सिंह राशि भएका व्यक्तिहरू अत्यन्तै घमण्डे हुन्छन्, साथमा साहसी पनि हुन्छन् र उनीहरूमा अत्यन्तै आडम्बरको भाव भएका कारणले गर्दाखेरि यी व्यक्तिहरूसँग जो कोही व्यक्तिको सङ्गत हुन सक्ने सम्भावना कम हुन्छ। त्यसैले सिंह राशि भएका व्यक्तिहरूसँग मित्रता कायम गर्न अत्यन्तै सावधानी अपनाउने गर्छन् अन्य व्यक्तिहरूले। सिंह राशिको स्वभाव जस्तो बताइए पनि सिंह राशि उनीहरू अत्यन्तै नेतृत्वदायी भूमिकामा रहने भएकाले ती व्यक्तिहरूको जीवन अत्यन्तै सुखद हुन्छ, अत्यन्तै आनन्दमय हुन्छ र अत्यन्तै ऊर्जाका साथ उनीहरूको जीवन व्यतीत हुने गर्दछ। धन्यवाद।